हेलो, welcome छ मेरो आजको नयाँ भ्लगमा है। धेरै दिन बाद अब तपाईँहरूको अगाडि नयाँ भ्लग लिएर आएको है। अनि मैले घरबाट निस्किँदा चाहिँ बनाइनँ है। अन्त मैले सिधै यहाँ लोले गाउँभित्र पसेर चाहिँ बनाउँदैछु। अन्त यहाँनिर अलिकति उत्रेर चाहिँ यहाँनिर एउटा दोकान भेटेँ भनेर चाहिँ है। सो हामी चाहिँ लोले गाउँबाट चाहिँ गएको दाबलिङ हो कि गिताबलिङ कहाँनिर हो समथिङ, त्यो चाहिँ अब हामीले देखेको है। आपाहरू अस्ति जानुभएको थियो रहेछ। सो त्यहीँ गएर तपाईँहरूलाई देखाउने छु है। अहिले चाहिँ हामी फिलहालमा यहाँनिर यहाँ है सानो दोकान रहेछ बाटोमै, अन्त त्यही भएर अलिअलि तितौरा है।
दामी हुँदैछ नि।
यहाँनिर भाइको यहाँ चुलामा आलु पाक्दै रहेछ, आलु मिमी अरे। अन्त हामी चाहिँ यहाँनिर पुच्का खाने भनेर है। यहाँ भाइले आलु उम्लेको मात्रै हेर्नुहोस् है। ओके, स्टे ट्युन, तपाईँहरूलाई देखाउँदै गर्छु। यहाँ चाहिँ पुच्का खाएको है। यहाँ झोल चाहिँ भाइले यता दिँदो रहेछ अलग्गै।
हजुर हजुर, यहीँ खेलाउँछ त, यहीँ हुन्छ हाम्रो त गेमै।
लु सेल्डेन, त्यस्तो क्रन्ची चाहिँ छैन रहेछ अरे, हिजो बनाएको अरे कि यो चाहिँ। कहाँनिर?
यहाँ राख्नुहोस् न।
यहीँ राख्नु, उचाल्नु सक्छौ?
सक्छु।
ल
लु किले।
खाइदियो ल। चाहिँ यहाँ है विनीलाई पनि ल्याएको नि त कुकुरलाई, घरमा एक्लै हुन्छ। यहाँ आपा यसले नानीले भमिट गरेन, यसले भमिट गर्यो। यहाँ हेर्नुहोस् भ्यू। अब यहाँबाट अलमोस्ट दार्जिलिङ चाहिँ 15 मिनट, ए के अरे कति भन्यो, 20 30 आधी घन्टा भन्यो है, आधी घन्टा, आधी घन्टा अरे।
आधी घन्टा।
आऊ अब जाँदैनौ? आऊ न, ठोक्दैन।
तिमी बस्दा गर हामी।
हामी चाहिँ तल टक्कै गल्लीबाट अब त्यो गोलाइबाट चाहिँ उकालो आउँदाखेरि चाहिँ त्यो गोलाइबाट 2 किलोमिटर चाहिँ कफेर थियो रहेछ होइन। अन्त 0.700 किलोमिटर चाहिँ यहाँ दार्जिलिङको उयसमा रहेछ नि त, स्काई वक अरे होइन।
हुन्छ त होला है म्याम, पार्क गरेर सामान लिएर कहाँ बसेर खाने जग्गा छैन नि।
अन्त सो के अरे त्यही भएर अब हामी चाहिँ पुग्नु नै आँटेको रहेछ। 0.500 त हामीलाई त निकै होला भनेर सोचेको थिएँ कि कम्ती नै रहेछ, छेउछेउमै पुगिसकेछु हो। यता छोड न हौ, यहाँ तान्दैछु, यहाँबाट हिँड्दैछु।
त्यहाँनिरै पक्रेको थियो मम्मी। उक्त छोडो न बाउ भन्छ।
कस्तो भने अरे?
उक्त छोडो न भन्छ।
के भने अरे? अझै एकपल्ट यहाँ हेरेर भन त।
एकछिन छोड न भनेर।
लु हेरिहाल्नुहोस् तपाईँहरूले यहाँनिर है, टुरिस्टहरूको भिड हेर्नु सँगसँगै हामी पो बिजी भएर यहाँनिर हो। यहाँ रहेछ welcome to dream village Rion Dabling अरे, eco adventure tourism hub Dabling. So यहीँभित्र जाँदैछु हेर्ने, धेरैजनाको फोटोमा भिडियोमा देखेको है। अब आज चाहिँ हामी नै आइपुग्यौँ। सो देखाउँदै गर्छु है त तपाईँहरूलाई पनि, स्टे ट्युन। टुरिस्टहरू गएर पनि फर्किँदैछ है। अन्त भिड हेर्नुहोस् न, भिड। अन्त टिकटको चाहिँ 50 रुपिस रहेछ इच एकजनाको है। अन्त अब हेरौँ गएर के छ। आज हाम्रो कुकुरले घरै बनायो। वेदर चाहिँ दामी है। अघि हेर्नुहोस् न वेदर कस्तो दामी। वाउ, परेहरू घुमेर पनि आइसक्यो। ल
यो चाहिँ हनी है।
अँ के भयो?
ल्यालो ल्यालो।
Yellow yellow Honey आप्पै हो र।
honey. बिले चाहिँ खाँदै।
बिले यस्तोको होइन, यो अर्कै फ्लावर हो यो।
र के भन्छ यसले?
हँ
के भन्छ यसले?
यो त के पनि भन्दैन,
तर यसले के भन्छ?
क्यान्टिन।
मम्मी, म गोगोला
योहरू त के होमस्टे हो क्या?
मम्मी, म गोगोला
ल जा, निकै हिँड्नु त पर्ने रहेछ। ए ककरिङ होमस्टे रहेछ दार्जिलिङको, मजाको रहेछ स्टाइलहरू। आमामा के बिघ्न भिड है। लु यहाँ माथि रहेछ है हामी पुग्नुपर्ने चाहिँ। अब कस्तो छ हेरौँ है, सानो छ भन्दैछ र पनि जाने हेर्ने है, भ्यूलाई अलिकति इन्जोय गर्ने, जाने हेर्ने भ्यूलाई इन्जोय गर्ने। यो साइडमा पनि रहेछ, ऊ पर पनि रहेछ, ऊ पर फगी लागिरहेको रहेछ नि त, देख्नु हुँदैछ होला तपाईँहरूले है। यहीँ अब गएर हेरौँ है त। एन्टर भयो है गेटबाट होइन, यहाँबाट गेटबाट लास्टमा टिकट चाहिँ यहाँ देखाउनु पर्दो रहेछ, उता काटेको चाहिँ। सो यहाँ हेर्नुहोस् न, सबै अर्ग्यानिक उयोहरू डोकोहरू है, यहाँ मजाले डेकोरेसन गरेको रहेछ है। अब जाँदैछु। आमाम कति भिड रहेछ है, फोटो खिचिरहेको। आज एकदम वेदर उयो रहेछ है, फगी है, चिसो चिसो। आमाम यहाँ चाहिँ के हो, टुरिस्ट फिल भयो त आज त हामीलाई पनि। सेल्डन एकदम टुरिस्ट फिल भयो है यिनीहरूको बिचमा बसेर। आमाम क्यान्टिन रहेछ नि त यहाँ, साइकल मजाले खेल्यो।
হেভি জিনিসটা আছে কিন্তু।
लु हेरिहाल्नुहोस् भिडहरू है यहाँ। मेरो छोरी चाहिँ कहाँ गयो? खै सेल्डेन गयो लोटस खेल्ने अरे हौ दार्जिलिङले। खै छोरा त हेरौँ, खेल्ने हो तिमी? खेल्ने हो? दार्जिलिङ र सेल्डेन पनि गयो लोटसमा। हाई। यहाँ हेर्नुहोस् है भिड, यति डरलाग्दो भिड कि स्काई वक भन्यो नि होइन, यतिको रहेछ स्काई वक चाहिँ, सानो सानो चिटिक्कै है, तर जुत्ता खोलेर यहाँ फोटो खिच्न जानुपर्ने रहेछ यहाँनिर। अब यो लाइनलाई चाहिँ हामी पर्खिन सक्दिनँ है, यहाँ यति बिघ्न रहेछ मान्छेहरू। सो अब कतै गएर हेर्ने। दार्जिलिङलाई चाहिँ यहाँ पिङमा फोटो खिचाइदिन्छु हो। लु गाइस हामी चाहिँ यहाँनिर है, यो दार्जिलिङ जान्छु कि जान्छु भनेर होइन यहाँ। लु जाउँ, लु बिस्तारै स्लोली ल। लु फोटो खिच्ने अरे नि त, सो त्यही भएर म चाहिँ यहाँ यसलाई ल्याएर आउनै पर्यो लाइनमा बसेर। यहाँ हामी दुईजना बसिरहेको छु है। लु सेल्डेन, लु दार्जिलिङ दार्जिलिङ भनेर सुनेको थियो, आइ पनि पुग्यो है। अन्त अब स्काई वकमा हिँड्नेमा मन थियो अरे, सानो रहेछ, मजाले हिँड्यो पनि है। अन्त अब यहाँ तल चाहिँ खेल्ने छ अरे, अब त्यहाँ खेल्नु जाने अरे,
अर्को पोइन्ट माथि छ नि,
ऊ ट्राम्पोलिन खेल्छ अरे।
ट्राम्पोलिन खेल्छ अरे हो।
भर्खरै बनाउँदा
साइकल चाहिँ यहाँ माथिबाट स्टार्ट हुँदो रहेछ नि त, एन्डिङ चाहिँ स्टार्टिङ चाहिँ यहाँबाट रहेछ यो साइडमा है, एन्डिङ चाहिँ हाम्रो यहाँपट्टि, हामी जहाँपट्टि उभिएको छ है यहाँपट्टि चाहिँ एन्डिङ रहेछ नि त। सो अब त्यहाँ पुग्नु फेरि हामीलाई त हरेस लाग्यो कि, त्यही भएर चाहिँ नजाने भयो। यहीँबाट तपाईँहरूलाई देखाउँदैछु है त, हेर्नुहोस् I love Dabling, तर यहाँपट्टि चाहिँ उल्टा देखिरहेछ भिडियोले गर्दा है, हेर्नुहोस् फगीले। यहाँको होमस्टेहरू चाहिँ चुच्चो चुच्चो रहेछ, यहाँ माथि पनि रहेछ। लु अब चाहिँ हामी यहाँबाट फर्केको है, राम्रै रहेछ। अन्त अब एकदम बेसी टुरिस्टहरूको स्पट है यो, दामी रहेछ। अब हामी चाहिँ फर्स्ट टाइम आएको है, राम्रै लाग्यो। सो अब हामी यहाँबाट चाहिँ फर्किने है। अन्त अब हामीले अब लन्चहरू चाहिँ अब आफैले घरबाटै बनाएर ल्याएको छु। अब कहाँनिर राम्रो जग्गा हुन्छ है त्यहाँनिर बसेर खाने हो। सो तपाईँहरूलाई पनि लु हामी चाहिँ यहाँ एउटा यहाँनिर स्पेस भएको साइडमा चाहिँ गाडी रोकेर अब हामी चाहिँ घरबाट ल्याएको खाना खानु आँटेको। यहाँनिर खाना चाहिँ के के छ अब तपाईँहरूलाई देखाउँछु है त।
नगर त्यो उयो हो डल्ले। आपाले निकाल्दैछ चेयरहरू।
यस्तो पो गर्छ।
दार्जिलिङको चेयर देखाइदेऊ न, खै मिनी चेयर खै तिम्रो, खै आमामामा आपा बस।
तर अब
लु अब चाहिँ निकाल्दैछु है, हामीले ल्याएको यहाँ चिकन फ्राई ल्याएको छु हो, बेसी ल्याएको होइन, अलिअलि अब घर त पुगी त हाल्ने हो भनेर है। चिकन भयो होइन।
के हो यो?
अन्त यो चाहिँ के हो दार्जिलिङ, के हो यो?
आलु।
अब आलु अरे, आलुदम। अन्त यो के हो?
दाना।
चाना। अन्त हामीले भात चाहिँ नल्याएको, हामीले यहाँनिर मोटो मोटो रोटी बनाएर ल्याएको छु है, यहाँ पुरी पुरी। सो अब यही खाने हो, देखाउँदै गर्छु। काँक्रा छ यहाँ, अचार छ, अन्डा छ, यहाँ एक्स्ट्रा डल्ले र उयो बोकेको छु हो।
I love अन्डा।
What?
I love egg.
अब चाहिँ हामीले खानु स्टार्ट गरिसक्यो।
अनि
लु अब एकैचोटि खाइसकेर भेट्छु है त, बाई। दार्जिलिङ तिमीलाई कस्तो लाग्यो?
मिठो।
मिठो? ओके अब चाहिँ हामीले खाइसक्यो है, डम्म भयो, मजा आयो घरकै खाना ल्याएर आएर होइन। अन्त अब हामीले घरबाट खाना ल्याएर आएको पनि एकदम राम्रै भएछ, किनभने यति बिघ्न टुरिस्टहरू रहेछ कि त्यो साइडमा त खानै नपाउने रहेछ। सो त्यही भएर हामीले चाहिँ खाइसक्यो। यहाँ अब दार्जिलिङले लास्ट के खाँदैछौ?
बनाना।
बनाना हो, यहाँ सेल्डनले पनि खाँदैछ। ओके अब मैले चाहिँ भ्लग लामो नबनाएको है, किनभने लामो भयो भने तपाईँहरूलाई पनि हेर्नु अल्छी लाग्ने है, अन्त लामो भयो भने मलाई पनि एडिट गर्नु अल्छी लाग्ने त्यस्तो खालके भयो कि। अनि त्यही भएर चाहिँ अब सानो है गीता के अरे दाबलिङ गएको तपाईँहरूलाई हल्का है त्यहाँनिर अब भ्यूहरू है, त्यहाँनिर के अरे स्काई वक त्यहाँनिर निकै रहेछ, अब टुरिस्ट स्पटै रहेछ है, दामी रहेछ, मन पऱ्यो फर्स्ट टाइम आएको है। सो तपाईँहरूलाई यति नै भन्न चाहन्छु, अब जतिजना पनि अब तपाईँहरू को को चाहिँ यहाँनिर आउनु भएको छैन एकपल्ट आएर मजाले इन्जोय गर्नुहोस्। यो वेदर चाहिँ पर्फेक्ट वेदर रहेछ अहिले है, जाडो पनि नहुने, एकदम मजा आयो, गरम पनि छैन है। सो त्यति नै थियो आजको यो भिडियो, म यतै एन्ड गर्छु। सो फेरि भेटौँ है, अब यसरी नै बिचबिचमा आउँदै गर्छु है, डेलीको डेली भ्लग त बनाउनु सक्दिनँ। So till then bye, take care.